हेटौडाका सूर्यबहादुर अधिकारीले पालेका 90वटा बङ्गुर गत हप्ता मरे। अफ्रिकन स्वाइन फिभरको सङ्क्रमणले गोठै रित्तिएपछि अधिकारी अहिले कसरी पुनर्स्थापित हुने भन्ने चिन्तामा हुनुहुन्छ।
एउटा बङ्गुर भनेको यो चान्चुने चिज होइन। यो बनाउनुको लागि मलाई चाहिँ 10 वर्षकै राउन्ड लागेको थियो भने अब फेरि तपाईँको 10 वर्षको अन्तरालसम्म चाहिँ मैले कुर्नु नपरोस्, यसलाई चाहिँ अलिकति राज्यले लाग्दियो भनेदेखि एक दुई वर्षमा फेरि यसलाई चाहिँ अब 90 होइन 100सम्म पाल्नुपर्छ। अब यो कमजोर भएर बस्ने चाहिँ अवस्थामा म रहँदिनँ।
अफ्रिकन स्वाइन फिभर नेपालमा पहिलो पटक 2079 जेठ 2मा पुष्टि भएको हो। यसको सङ्क्रमण हुँदा बङ्गुर सुँगुरमा उच्च ज्वरो आउने, कान पुच्छर तथा पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, श्वास फेर्न गाह्रो हुने, बान्ता गर्ने, छटपटाउने जस्ता लक्षण देखिने गरेका छन्। तर अहिलेसम्म यो रोगको भरपर्दो खोप विकास भएको छैन। विश्व पशु स्वास्थ्य सङ्गठनले यो रोग नियन्त्रण गर्न सङ्क्रमित क्षेत्रबाट ओसार पसार नियन्त्रणसहित जैविक सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। अफ्रिकन स्वाइन फिभरबाट यो वर्ष 1000 भन्दा बढी सुँगुर तथा बङ्गुर मरेका छन्, जसमध्ये सबैभन्दा बढी सङ्क्रमण बागमती प्रदेशमा देखिएको छ। गत वर्ष 60,000 भन्दा धेरै मरेका थिए। तर सरकारले सुँगुर बङ्गुर पालेर जीविकोपार्जन गर्दै आएका किसानलाई पुनर्स्थापनाको प्याकेज अझै ल्याउन सकेको छैन।
रोगी बङ्गुरहरूको चाहिँ ओसार पसारले गर्दाखेरि यो रोग तीव्र गतिमा यो फैलिएको देखिएको छ। यसले गर्दाखेरि अहिलेको लागि चाहिँ जुन जुन ठाउँमा यो रोग देखिएको छैन त्यो ठाउँबाट चाहिँ फेरि चाहिँ व्यवसाय पनि चल्नुपर्छ, हामीलाई थाहा छ। यदि विश्व जगतमै, विश्व परिवेशमै यो रोगको प्रभावकारी चाहिँ खोप आविष्कार भयो भनेदेखि त्यो आविष्कार भएको मुलुकमा पहिलोचोटि खोप लाग्न स्वाभाविक रूपमा सक्छ र हामी त्यो तयारी अवस्थामा छौँ। त्यो भयो भने हामी तत्कालै खोपलाई चाहिँ नेपाल ल्याएर चाहिँ हाम्रा बङ्गुर व्यवसायलाई जोगाउनको लागि हाम्रो प्रयास चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढेको छ।
नेपालको कुल मासु उत्पादनमा सुँगुर तथा बङ्गुरको हिस्सा 6% भन्दा बढी छ। तर महामारी फैलिँदा यसको राष्ट्रिय उत्पादन बढाएर आन्तरिक बजार र निर्यात गर्ने सम्मको योजनामा ठेस पुगेको छ। सङ्क्रमण देखिएका जिल्लामा उत्पादित पशुको ओसार पसारमा कडाइ गर्नुपर्ने भए पनि सरकारी निकायले ध्यान दिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा हेम प्रसाईका साथ सुमन पन्थ, काठमाडौँ।